हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बजार जानुपर्ने थियो, गाडी पुरा जाम भएकोले गर्दा चाहिँ हिँडेर जाँदैछौँ। हिँडेर जाँदा पनि त्यति टाढो त छैन। अनि मसँग चाहिँ सहयात्री हुनुहुन्छ यता एकजना, ब्याग बोकेर हिँडिरहने, ढाड मात्रै देखिरहेको छ। मेरो हालत चाहिँ यस्तो छ, अहिले नै गरम गरम भइसक्यो, पुग्दाखेरि झन् साह्रो पर्छ होला। एक दुई थोपा त पानी पनि छिटाइरहेको छ। अरूभन्दा पनि जे कामको लागि गएको ढिलो भएर काम भएन भने पो रड्डी हुन्छ। यस्तै छ, हरियाली जङ्गलको बाटो हिँड्दैछौँ हामी चाहिँ, जलपा रोड भएर। धुप्पीको रुखहरू यस्तै छ। हिँड्ने बानी हराएर स्या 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 भइसकेँ म त। खै हिँड्नु त बानी गर्नुपर्ने, अल्छे जिउ भयो अल्छे। चाहिँ यहाँ आइपुग्यौँ। यहाँ भनेको चाहिँ कहाँ हो?
सधैँको जग्गा भिडियोमा देखिरहनु भएको 10 पल्ट।
होइन, भिडियो त्यही भए पनि टाइम त अर्कै हो नि त होइन साथीहरू। अन्त हामी चाहिँ यहाँ चाहिँ अघिभन्दा चाहिँ अलिक शीतल भयो, शीतल भइरहेको छ। पानी चाहिँ एक दुईवटा छिटाएको पनि अलिक रहेको जस्तो भइरहेको छ। अवस्था चाहिँ यस्तै छ, जिन्दगीको गोरेटोमा यस्तै रहेछ, कहिले घाम कहिले पानी है।
त्यो पनि सधैँको डाइलग हो।
कहिले घाम कहिले पानी, कहिले मिलन कहिले बिछोड हो, यस्तै रहेछ। अब यही बाटो भए पनि हामीले त उमेर खाएर त कपाल अलिक पाकिसक्यो नि त। योभन्दा अगाडिको भिडियोहरूमा पनि देख्नुभएको होला यो बाटोहरू, तर अहिले चाहिँ अझै कपाल फुलेर इस सेतै देख्दैछ। पानी नपरेको बेला अलिक स्पिड हिँड्ने सल्लाह हुँदैछ। यो चाहिँ आर्मी क्यान्टिन चाहिँ हामीले क्रस गरेर जाँदैछौँ। अहिले चाहिँ सेन्ट पल्स स्कुलको चाहिँ गेट यहाँ देखिँदैछ, यहाँ आइपुगेको छौँ अहिले चाहिँ। गेट यहाँ छ, सेन्ट पल्स स्कुलको गेट। कस्तो शीतल ठिक्कको मौसम भयो यहाँ चाहिँ। यता साइडबाट आएको हामी चाहिँ। मेरो सहयात्रीले चाहिँ छिटो हिँड छिटो हिँड ढिलो हुन्छ भन्नुहुँदैछ। शीतल भएर चाहिँ खुसी भइरहेको छौँ अहिले। माथिबाट भगवान्ले बर्सात गराइदिनु भयो भने चाहिँ फेरि है बेसी शीतल हुन्छ नि।
लाइट पनि बाल्यो,
भगवान् के कसले शीतल गराइदिनुहुन्छ माथिबाट चाहिँ, आकाशबाट चाहिँ? प्रकृति, प्रकृति है।
अहिले देखाउँछु
अघिभन्दा चाहिँ अलिक अँधेरो भने। कति बज्यो? 12:25। ए यहाँ चाहिँ तिनवटा मात्रै गाडीको जाम रहेछ, उता चाहिँ गनेर साध्यै थिएन नि। जिन्दगीको गोरेटोमा हिँड्दैछु साथीहरू म चाहिँ। यस्तो छ हालत चाहिँ मेरो चाहिँ,
के छ हालत चाहिँ तिम्रो।
यस्तै छ मेरो हालत चाहिँ हो जिन्दगीको गोरेटोमा। हामी चाहिँ बजार पुग्न आँट्यौँ। अहिले एकछिनबाट चाहिँ साह्रै बिजी हुन्छ होला, भिडियोहरू गर्नु पनि पाउँदैन होला है। ए पानी पर्ला जस्तो एक दुई थोपा चाहिँ छिटाउँदैछ। हामी चाहिँ अहिले क्यापिटल हल आइपुग्यौँ। अँधेरो अँधेरो देखिँदैछ यहाँबाट, यस्तो देखिँदैछ साथीहरू। पानी पनि छिटाउँदैछ। अब चाहिँ हाम्रो कामहरू गर्नुपर्छ। जाममा त हामी जामले गर्दाखेरि आइपुगेको हुन्थेन होला गाडीमा हो भने चाहिँ। चहल पहल चाहिँ यस्तै छ। यो बाक्लो छाता निकालौँ छाता निकालौँ। हामी चाहिँ भर्खर गाडीबाट झरेर हिँड्दैछौँ। 2 घन्टा लाग्यो जामले गर्दाखेरि चाहिँ बजार आइपुग्नु। हिजो चाहिँ पानी परेकोले गर्दा भिडियो चाहिँ कम्ती मात्रै गर्नु पाएँ मैले, छाता ओढ्दै हिँड्नु पऱ्यो अनि बिजी पनि भयो। त्यो भएर यो भिडियो पनि त्यसमा नै जोडेर अपलोड गर्नुको लागि चाहिँ गर्दैछु अलिअलि। यस्तो छ मान्छेलाई हतारले कहिले नछोइने रहेछ, कहिले ओह्रालो कहिले उकालो। अहिले चाहिँ तेर्सो तेर्सो हिँड्दैछु। अहिले चाहिँ सिंहमारी रोड हिँड्दैछौँ हामी। पानी पर्ला जस्तो पनि छ।
चौरस्ताको चहल पहल यस्तै छ साथीहरू। घाम पनि छैन, पानी पनि छैन, ठिक्कको मौसम छ। तातो तातो लुगा लाउनु नपर्ने मौसम अहिले चाहिँ। पछि विन्टरमा चाहिँ जाडोले साह्रो पर्छ। मेरो चाहिँ काम एकछिनबाट मात्रै गर्नुपर्ने भएकोले गर्दा एकछिन टाइम पास गर्दैछु यहाँनिर। परेवाहरू त्यहाँ छ, ऊ घोडाहरू पनि हिँड्दैछ। घोडा चढ्नु रहर लाग्ने भए त चढ्थेँ, पहिल्यै पुरा चढेर अगाइसकेको म चाहिँ। परेवा हेर्नुहोस् है साथीहरू, परेवा। ओ उड्यो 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 उड्यो। साह्रै भिड पनि छैन, ठिकैको छ चौरस्तामा। हामी चाहिँ चौरस्ताबाट उतै जाँदैछौँ अहिले चाहिँ। अघि चाहिँ यता पर बसेको थियौँ साथीहरू टाइम पास गर्नुको लागि। अब चाहिँ काम छ एकछिन। आइसक्रिम चिसो लाग्छ ल है।
यो साइड चाहिँ जाम भयो।
ट्रेन आयो साथीहरू, ट्रेन रोकियो आएर घुम स्टेसनमा।
ट्रेन।
Steam engine. Toy train.
यहाँनिर अहिले चाहिँ घर पनि आइपुगिसक्यौँ हामी चाहिँ। अनि भिडियो चाहिँ त्यस्तो बेसी गर्नु पाइनँ मैले, अनि हिजो पनि अलिअलि गरेको थिएँ, आज पनि अलिअलि, यो दुइटै मिक्स गरेर चाहिँ एउटा भिडियो तयार गरेको छु। र यसो अपडेट र मेमोरिजको लागि त्यस्तो राम्रो त केही पनि छैन विशेष त, र पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यतिमा नै इन्ड गर्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.